रन्तो मनसमुपाश्रितः। गुरुदेव शुकदेवले राजा परीक्षितलाई यहाँबाट महारासको सुन्दर प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। आज भगवानले अनन्त अनन्त व्रजाङ्गनाहरूको साथमा शरद पूर्णिमाको रातमा वृन्दावनमा अनन्त अनन्त निकुञ्ज वनमा महारास रचाउने इच्छा राख्नुभयो। जसरी एउटा बालकले ठुलो ऐनामा गएर उभिन्छ अनि ऐनामा आफ्नो अनुहार देख्छ अनि यसो जिस्क्याउन थाल्छ ऐनाभित्रको आफ्नै छायालाई। बाहिर उभिएको बालक हाँस्छ, भित्रको पनि हाँस्छ। बाहिरको बालक रोएको जस्तो नाटक गर्छ, भित्रको पनि रोए जस्तै गर्छ। तँलाई कुटौँ भन्छ, भित्रकोले पनि त्यही भन्छ। भन्छ कि भन्दैन? ऐनाभित्र त्यही आउँछ नि। भनिन्छ जसरी अनुहार राम्रो देखिनको लागि कि त अनुहार सफा हुनु पर्यो कि त दर्पण पनि सफा हुनु पर्यो। दर्पण र अनुहार दुईटै सफा हुनु पर्यो, नत्र भने ऐनामा दाग लागेको छ भने पनि अनुहार राम्रो देखिँदैन, अनुहारमा दाग लागेको छ भने पनि ऐनामा राम्रो देखिँदैन। बालकले जे जे बाहिर बसेर जुन क्रियाकलाप गर्छ ऐनाभित्र पनि त्यही हुन्छ। वस्तुतः बालकले आफ्नो छायासँग खेलेको हो। यस्तै यो जीवात्मा, हामी मनुष्य, यो जीव ईश्वरको अंश हो, छाया हो। ईश्वर भनेको आनन्दको पुञ्ज। अलिकति अलिकति भए पनि यो जीवलाई आनन्द प्राप्त होस्। परमात्माको धाममा यति धेरै आनन्द छ अरे, भगवानले कहिलेकाहीँ दया गरेर एउटा सलाईको काँटी आनन्दको सागरमा चोबेर एक थोपा मात्रै त्यो आनन्दको दीर्घबिन्दुलाई धरतीलाई प्रदान गर्नुभयो भने धरतीले सम्हाल्नै सक्दैन। परमात्माको धाममा त्यति आनन्द छ। जो आनन्द सिन्धु सुख राशि, सी करते त्रैलोक सुपासी, सो सुख धाम राम असना। सीकर भनेको तुलसीदासले भन्नुभयो सलाईको तिल्ली, सलाईको काँटी, माचिसको काँटी। परमात्माको धाममा यति धेरै आनन्द छ। त्यो अलिकति अलिकति आनन्द पाउनको लागि हामी सबै कर्म गरेका छौँ, दुःख गरेका छौँ। के को लागि भन्नु त? कमाएको के को लागि? जीवन अलिकति आनन्दित बनोस्। राम्रो घर बनाएको के को लागि? जीवन अलिकति आनन्दित बनोस्। थोरै भए पनि दुःख हटेर जाओस्, सुखको वृद्धि होस्। त्यो सुख नै राम हो, त्यो सुख नै कृष्ण हो, त्यो सुख नै भगवान हो। त आज पूर्णब्रह्म परमात्माले आफ्ना छाया स्वरूप व्रजाङ्गनाहरूलाई जो आनन्द प्रदान गर्ने इच्छा राख्नुभयो, जसलाई भागवतमा महारास भनेको छ, बंसीवटमा रहेर आज कन्हैयाले वृन्दावनको बंसीवटमा रहेर जब सुन्दर बाँसुरी बजाउनु भयो, पूर्णिमाको रात्रिकालीन सन्ध्याको समय छ, पूर्ण चन्द्रमा लागेका छन्, धरती उज्यालो भएको छ। त्यत्तिकै पनि अब शरद ऋतु, हेमन्त ऋतुमा त्यत्तिकै पनि हरियाली हुन्छ, फलफुलहरू फुलेका हुन्छन्, फलेका हुन्छन्, बडा सुन्दर कलकल गर्दै यमुना प्रवाहित हुनुहुन्छ, बगिराख्नु भएको छ। कन्हैयाले जब बंसी बजाउनु भयो, घरमा आफ्नो आफ्नो काम गर्दै थिए कोही कोही गोपिनीहरू, कोही गाई दुहुँदै रहेछन्। यहाँ चाहिँ अब अलिकति ठुला गोपिनीको पनि चर्चा छ। कसैले गाई दुहुँदै थिए, कृष्णको वंशीको धुन सुन्ने बित्तिकै गाई त दोइसके, बाछो फुकाउन बिर्से। कोही गोपिनीहरू पतिलाई भोजन पस्किँदै रहेछन्, विवाह भएका पनि छन् है यहाँ, पतिलाई भोजन पस्किँदै रहेछन्। आज के भएको नि? पतिले भन्नुभयो, अरे देवी तिम्रो ध्यान कहाँ गएको थियो, दालमा नुन लागेन, अलिकति नुन ल्याउन भनेको। एक मुठी चिनी हालेर भागिन्। राधे राधे। शरीरको सुधबुध छैन। जब भक्ति हुन्छ नि लाज हुँदैन, परमात्माप्रति प्रेम हुन्छ नि लाज हुँदैन। बुहारीले बिहानबाट आरती मिठो मिठो गाउँदै गरेको हामी सुन्छौँ। भक्ति भयो, प्रेम भयो भने स्वर पनि चाहिँदैन। मीराबाई कतै जाँदै हुँदो रहेछ, मीराबाई थाहा छ नि होइन? मीराबाईलाई कसैले सोधेछ, जहिले पनि भगवानको भजन गाउनुहुन्थ्यो, चिन्तन गर्नुहुन्थ्यो। कसैले सोधेछ, अरे मीरा तिमीले गाएको भजन रागमा भएन, स्वरमा भएन, बेसुरा भयो, स्वरमा गाउन। अब सङ्गीत सिकेको छैन भने सुर आउँदैन, सङ्गीत सिकेको छैन भने राग रागिन आउँदैन, स्वर आउँदैन।
मीराबाईले भन्नुभयो, अरे साधु सन्तहरू, मलाई स्वर थाहा छैन, मलाई सङ्गीत थाहा छैन, मलाई राग थाहा छैन, तर मलाई यो थाहा छ कि रागले गाओ या विरागले, अनुरागले गाउनु पर्यो, भित्रबाट गाउनु पर्यो, भित्रबाट ईश्वर चिन्तन गर्नु पर्यो। यद्यपि मनुष्य सबैलाई भगवानले केही न केही, केही न केही कला दिएको छ। कला हामी सबैसँग छ। धेरै भक्तले भन्दै हुनुहुन्थ्यो, हाम्रो घरमा आउनुभएका ज्वाइँहरूले, पाहुनाहरूले, काकाहरूले, मामाहरूले, ससुरालीबाट पनि आउनुभएको छ। खै हाम्रो कथा चाहिँ कस्तो भयो थाहा छैन, तर यसपालि साह्रै राम्रा कलाकार ल्याइदिनु भएछ गुरुजी भन्दै हुन्थ्यो हिजो बेलुका। राधे राधे। हेर्दा त बडा राम्रा देखिन्छन् हो हाम्रा कलाकार। ज्ञानु भाइ, आपका दाढी बहुत बहुत बढिया है। तर फेरि अर्कोचोटि आउँदा कृष्ण गुरुलाई नल्याउनु चाहिँ नभन्नु नि। राधे राधे। ल ठिकै छ। मन पराउनु पनि राम्रो हो नि त, होइन? सबै भाषामा गाउनुभयो, सबैलाई समेट्नुभयो। कला सबैसँग हुन्छ। तपाईँहरूलाई किन मन परेको म त्यो भन्दैछु। किन मन परेको भन्दा कला हामी सबैसँग हुन्छ भित्र। जब त्यहाँबाट गाएको भजन या सङ्गीतले हामी भित्र भएको कलालाई छुन्छ, भित्र भएको सङ्गीतलाई छुन्छ नि, अनि अझै आनन्द आउँछ, नाचौँ नाचौँ हुन्छ, हाँसौँ हाँसौँ हुन्छ, शरीर रोमाञ्च, अझै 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 एउटा गाउनु न भन्ने हुन्छ। मन परेन भने होस् भयो हुन्छ नि त। हो, त्यही हो। हामी भित्र भएको सङ्गीतलाई, हामी भित्र भएको कलालाई जब यहाँबाट गाइएको कला सङ्गीतले छुन्छ भने अनि बडा आनन्द आउँछ। त्यही भएर हामी सबैसँग एउटा न एउटा कला हुन्छ। सङ्गीत बिनाको जीवन त बडा निरस हुन्छ, सङ्गीत साहित्य बिनाको जीवन निरस हुन्छ, आनन्द आउँदैन। आज कन्हैयाले जब बाँसुरी बजाउनुहुन्छ सबै मन्त्रमुग्ध हुन्छन्, गोपिनीहरू सबै भेला भए, सबै ग्वालबालहरू भेला भए वृन्दावनमा शरद पूर्णिमाको रात्रमा। आज यी गोपिनीलाई अलिकति मान भयो, कृष्णले धेरै माया गर्नुहुन्छ, हामी कति राम्रा रहेछौँ, कति राम्री रहेछौँ। गोपिनीहरूको अभिमान हटाउनको निमित्त राधा रानीलाई पनि मान भयो। राधा रानीको मान हटाउनको निमित्त भगवान अन्तर्ध्यान हुनुभयो, त्यहाँबाट हराउनु भयो। भगवान कहीँ जानुभएको थिएन, एउटा कम्बल कालो ओढ्नु भएछ अनि गोपिनीहरूको जस्तै अगाडि पछाडि गोपिनीहरू जसरी विलाप गर्छन्, रुन्छन्, कराउँछन्, त्यसै त्यसै गर्दै भगवान कुद्दै हुनुहुन्थ्यो, थाहै पाएन। गोपिनीहरूले बडा सुन्दर गीत गाएका छन् आज, जसलाई गोपी गीत भनिन्छ। गोपी भनेको हामी सबै जीवले ईश्वरको जो चिन्तन गरेर गाइएको गीत, जो विरह अग्नि काव्यमा नवरस हुन्छ, नौ प्रकारका रस हुन्छ, त्यो मध्ये विरह रसले करुण क्रन्दन गर्दै जो गोपिनीहरूले गीत गाए, गीत गाउँदा गाउँदै गोपिनीहरू रोएका छन्। आज संसारीहरू रुँदै गीत गाउन सक्दैन, रुन थालेपछि कण्ठ अवरुद्ध भइहाल्छ, आवाजै आउँदैन। तर गोपिनीहरूले सस्वर गीत गाए। धेरै होइन, एक दुई लाइन हामी पनि कोसिस गर्नेछौँ। जयति ते दिकं जन्मना व्रज
सयत इन्दिरा
शाश्वत दयित दृश्यता दीक्षुता बका
त्वयि धृता सव त्वां विचिन्वते।
शरदुदासये साधु जात सा
सरसिजोदर श्रीमुषादृशा।
सुरथनाथ ते सुखदासिका
वरदनिघ्नतो नेह किं वद।
कथामृतं तप्त जीवनं
कविभिरीडितं कल्मषापहम्।
श्रवणमङ्गलं श्रीमदाततं
भुवि गृह्णन्ति ते
भूरिदा जना। हे कृष्ण, हे गोविन्द, हे गोपाल, तिमीले यो मध्यरातमा हामीलाई यो जङ्गलमा एक्लै छोडेर जानु थियो नै भने हिजो अघासुरबाट किन बचायो, बकासुर राक्षसबाट किन बचायो, विभिन्न प्रकारका राक्षसको मुखबाट किन बचायो? हे कन्हैया, जसले तिमीलाई अन्तर्हृदयदेखि चाहन्छ उसलाई दुःख दिनु, उसलाई धोका दिनु के यो अपराध होइन? के यो पाप होइन? हे कृष्ण, जसको जीवन नै तिम्रो गुणानुवाद बनेको छ, जसको जीवन नै तिम्रो भक्तिमय बनेको छ, यस्ता भक्तलाई छोडेर जानु हे कृष्ण तिमीलाई अलिकति दया लाग्दैन? गोपिनीले रुँदै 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 जो भक्तजन 19वटा मन्त्रले गीत गाएका छन्। प्रणत कामदम, हाम्रो लागि पति भने पनि परमात्मा भने पनि तपाईँ नै हुनुहुन्छ। हे कृष्ण आऊ न, दर्शन देऊ। गोपिनीले बडा विरह रसले करुण क्रन्दन गर्दै रुँदै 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 जो गीत गाए, यसलाई भागवतमा गोपीगीतको नामले चिनिन्छ भने श्रीमद् भागवत भगवान श्रीकृष्णको वाणी रूपी मूर्ति हो। एउटा शरीरमा हुनुपर्ने सम्पूर्ण अङ्गहरूमध्ये दशौं स्कन्ध भनेको मन हो। रास पञ्चायतका पाँचवटा अध्याय भनेका पञ्च प्राण हुन्, पाँचवटा प्राण हुन्। र यो गोपीगीत भनेको चाहिँ कृष्णको पनि आत्मतत्व हो। जसरी आत्मा बिना शरीर रहन सक्दैन, यस्तै आज गोपिनीहरूले बडा करुण क्रन्दन गर्दै पुकारा गरे। भगवान श्रीकृष्ण त कतै जानुभएको थिएन, त्यहीँ हुनुहुन्थ्यो। तर हेर्नुहोस्, प्रेम सधैँभरि नजिक भयो भने पनि कहिलेकाहीँ प्रेममा खटास आउँछ। राधे राधे। जसरी 8-10 वर्ष विदेश छोराछोरी गए भने आमा बाबाको कति याद आउँछ, घरमा आउँदा घर कति चिज हुन्छ, यस्तै प्रेम पनि वास्तविक यदि प्रेम हो भने आफ्नो प्रेमी या प्रेमिका जहाँसुकै रहोस्, उसको खुसी नै आफ्नो खुसी हुनुपर्छ। त्यो हो असली प्रेम। गोपिनीहरू यही उदाहरण दिन्छन्, हे कृष्ण तिमीले हामीलाई किन छोडेर गयो? यत्तिकैमा राधारानीसँग भेट भयो। राधारानी पनि दुखी हुनुहुन्थ्यो। अरे गोपिनीहरू, तिमीहरूलाई अभिमान भयो, मलाई मान भयो। धेरै अभिमान गर्नु पनि राम्रो होइन, धेरै मान खोज्नु पनि राम्रो होइन। राधे राधे। सासु आमासँग बुहारीले, बुहारीसँग सासु आमाले, बाबाहरूसँग छोराले, छोरासँग बाबा आमाले पनि धेरै मान खोज्नु पनि हुँदैन। राधे राधे। हो, जन्माउने, हुर्काउने, पढाउने, बढाउने, गरी खाने योग्य बनाउने कर्तव्य मातापिताको हो। बेलैदेखि संस्कार दिएको छ भने अब मातापिताको संरक्षण गर्ने काम पनि छोराछोरीको हो। सधैँभरि कर गरेर सधैँभरि घोटेर दिएको ज्ञानले काम पनि दिँदैन। राधे राधे। बेलैदेखि त्यही भएर हुने बिरुवाको चिल्लो पात भने जस्तै हामी संस्कारित आफ्ना छोराछोरीलाई पनि अत्यन्तै खुसी लागेको छ। यहाँ स्कुलबाट पनि विद्यार्थी लिएर सरहरू, गुरुहरू, गुरुआमाहरू आउनुभएको छ। एउटा गुरुको महिमा, एउटा आमाको महिमा, आमाको महिमाको भजन हिजै अस्तिदेखि हामी एउटा वातावरण खोज्दै थियौँ। यो सुन्दर वातावरण छ, किन भन्दा यी साना साना नानीहरूले आमा बाबाको महत्त्व के हो भनेर बुझ्नुपर्छ। यी विद्यार्थीले पनि बुझ्नुपर्छ, हामी सबैले बुझ्नुपर्छ मातापिता भनेको कस्तो तत्त्व हो, कस्तो चिज हो भन्ने कुरा। र एउटा आमा बाबाको छत्रछायामा हुर्केर आज यो अवस्थासम्म आइपुग्दा यो घरका तीनजना छोराहरू राम, भरत, लक्ष्मणका समान एउटा आमाको महत्त्व, बाबाको महत्त्व। एउटा छोटो दृष्टान्त भन्छु त्यस पछाडि है त। एउटा दृष्टान्त मलाई याद आयो। कुनै गाउँमा बाबा हुनुहुन्थ्यो, बाबा आमा हुनुहुन्थ्यो, आमाको निधन भयो, बाबा रहनुभयो। व्यापार चारैतिर फैलेको रहेछ बाबाको। धेरै भाइ छोरा रहेछन्, 5-6 भाइ छोरा रहेछन्, सबैलाई पुग्ने गरी जग्गा जमिन बाँडिदिनु भयो।
अनि कहाँ कहाँको व्यापार कसले गर्ने सबैतिर बाँडिदिनु भयो। मर्ने बेलामा के भन्नुभएछ भने, हे मेरा छोराहरू हो, कहिल्यै पनि घाममा नहिँड्नु है भन्नुभएछ। कहिल्यै पनि घाममा नहिँड्नु भन्नुभएछ। सम्पत्ति जति भन्नु छँदै थियो, व्यापार व्यवसाय छँदै थियो, बाबा बितेर जानुभयो। अब घाममा कहिल्यै नहिँड्नु भनेको थियो। छोराहरूले कुरो बुझेनछन् बाबाले भनेको नि। सत्सङ्ग सुन्ने बानी छैन भने बुझिँदैन हतपत। कुरो बुझेनछन्। छोराहरूले के गरेछन्? जेठो छोराको व्यापार विराटनगरमा थियो होला, कान्छो छोराको व्यापार इटरीमा थियो होला, कसैको बिर्तामोडतिर थियो होला, कसैको यतापट्टि फुलबारीतिर थियो होला, कसैको राजगढतिर थियो होला। सबै छोराले पैसा खर्च गरेर घरदेखि त्यहाँ पसलसम्म पुग्नको लागि पण्डाल हालेछन्। राधे राधे, ध्यान दिनु है। यस्तै पण्डाल लगाएछन्, त्रिपाल लगाएछन् पुरै बाटामा। किन लगाएको भनेको बाबाले घाममा नहिँड्नु भनेको छ। कुरो बुझेन। भयभरको बाबाले कमाएको सम्पत्ति सबै सकियो। अब पुग्छ त? पुग्दैन नि। विराटनगरसम्मको पण्डाल, बिर्तामोडसम्मको पण्डाल, हेर्नुहोस् है त। एक दिन त्यो घरमा सधैँ आउने साधु आएछन्, सन्त आएछन्। हो, यहाँ मेरा भक्त थिए, एकछिन जानु पर्यो, आजको बास त्यहीँ बस्नु पर्यो भनेर सन्त आए। सन्त घरमा आएर हेर्छन् त एउटा पण्डाल विराटनगरतिर गएको छ, एउटा पण्डाल बिर्तामोडतिर गएको छ। ए छोराहरू, तिमीहरूले यो के गर्यो भनेको बाबाले मर्ने बेलामा भनेको छ घाममा नहिँड्नु भनेको छ, त्यही भएर पण्डाल हालेको। साधुले भन्नुभयो, राम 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 राम, तिमीहरू मूर्ख, बाबाले त्यसो भनेको हो होइन नि। व्यापार व्यवसाय गर्न जाँदा घाममा नहिँड्नु भनेको घाम नझुल्किकन पुग्नु है, काम गर्न, व्यापार गर्न, कर्मस्थानमा पुग्नुभयो भनेको त। अनि घाम अस्ताएपछि मात्रै घरमा आउनु, राति आफ्नो व्यापार सकेर बन्द गरेर घर आउनु भनेको, यसरी पण्डाल हाल्नु भनेको हो भन्दाखेरि अनि होस आएछ, सम्पत्ति सकिएको। सम्पत्ति सकिएपछि आएको होसले केही गर्नु। राधे राधे। त्यसले गर्दा हेर्नुहोस्, आमा बाबाको जुन चाहिँ ज्ञान हुन्छ, सल्लाह हुन्छ, कहिलेकाहीँ अहिलेको युवा पुस्ता भएको कारणले, अब अहिले त नेपालमा जेनजी भन्ने शब्द आएछ, अहिलेको युवा पुस्ता भएको कारणले गर्दा नबुझिएला, तर आमा बाबाले कति सङ्घर्ष गरेर कति दुःख गरेर तपाईँलाई त्यहाँ पुर्याएको हो, त्यसलाई कहिले पनि बिर्सिनु हुँदैन कसैले पनि। साना साना भाइ बहिनीहरू छुट्टीको दिन पनि अब स्कुल जाने बेलामा बिहान 9 बजेसम्म त मोबाइल हेर्ने गरेकै छ, उठेर पनि हेर्ने गरेकै छ, घरमा पुग्ने बित्तिकै हेर्ने गरेकै छ। अनि छुट्टीको दिन पनि 24 घन्टा मोबाइलमै हेरिराख्ने हो भने घरको काम कहिलेकाहीँ सिक्नुपर्छ पर्दैन, व्यवहारिक हुनुपर्छ पर्दैन। त्यही भएर आमाले हराएको काम, बाबाले हराएको काम, सानोतिनो काम, सक्ने काम, नसक्ने काम, साना साना बालबालिकालाई शोषण गर्नु पनि हुँदैन। उनीहरूको एउटा नैसर्गिक जो अधिकार छ, बाल मैत्री जुन चाहिँ शिक्षामा उनीहरू छन्। त्यसले गर्दाखेरि विशेष गरेर बालबालिका यी भाइ बहिनीहरूलाई पनि म यो भन्न चाहन्छु, आमा बाबाको सहयोगी बन्नु, आफूभन्दा मान्यजनलाई मान्नु, गुरु हुनुहुन्छ, शिक्षक शिक्षिका जो टिचर हुनुहुन्छ, उहाँहरूले पनि कहिलेकाहीँ यसो रिसाउनु भयो भने पनि तपाईँहरूको हितको लागि हो। अहिले त त्यस्तो पहिले जस्तो समय छैन। अहिले त शिक्षकहरूले टिचरहरूले पनि हातमा कुनै स्टिक नलिकन पढाउने भन्ने पनि धेरै ठाउँमा छ, कि छैन? कुटेर पिटेर मात्रै कसैका छोराछोरी तह पनि लाग्दैनन्, त्यो सोच पनि ठिक होइन। तर कहिलेकाहीँ डर त देखाउनुपर्छ, डर बिना फेरि कार्य बन्दैन। कहिलेकाहीँ टिचर रिसाउनु भयो, गुरुआमा रिसाउनु भयो, मातापिता रिसाउनु भयो भने कसको लागि हो? आफ्नै हितको लागि हो। त्यसले गर्दा एकजनाले भन्नुहुन्थ्यो, जति नै बिग्रेको भए पनि, जाँड रक्सी खाने भए तापनि बाबा चाहिँ हुनुपर्दो रहेछ। जसका बाबा छैन, जसका आमा छैन, त्यतिखेर थाहा हुन्छ आमा बाबाको महत्त्व के हो भन्ने कुरा। आउनुहोस्, कलाकार मञ्चबाट एउटा सुन्दर आमाको जुन भजन छ, बडा मिठो छ, त्यो भजनलाई कलाकार मञ्चले प्रस्तुत गर्दै हुनुहुन्छ, सबैले सुन्नुहोला। बोलिए भागवत भगवानको
जय। आफ्ना आफ्ना आमा बुवाको जय हो। दुनियाँमा कुन चिज हो जो यहाँ पाइँदैन, सब थोक पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। दुनियाँमा कुन चिज हो जो यहाँ पाइँदैन। दुनियाँमा कुनै चिज हो जो यहाँ पाइँदैन। सब थोक पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। सब थोक पाइन्छ भाइ बहिनी हो, बुबा पाइँदैन। 9 महिना 10 दिन गर्भमा बोकिन् कष्ट सहेर। 9 महिना 10 दिन गर्भमा बोकिन् कष्ट सहेर। जन्मदिन प्रसुतिकालको पीडा सहेर। जन्मदिन प्रसुतिकालको पीडा सहेर। दुनियाँमा कुन चिज हो जो यहाँ पाइँदैन। दुनियाँमा कुन चिज हो जो यहाँ पाइँदैन। सब थोक पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। 5 वर्षसम्म पिठ्युमा बोकिन् कष्ट सहेर। 5 वर्षसम्म पिठ्युमा बोकिन् कष्ट सहेर। अंजुली पक्रिन् हिँड्न सिकाइन् लड्छ भनेर। अङ्गुली पक्री हिँड्न सिकाइन् लड्छ भनेर। माइरे माई। चिसोमा सुते तातोमा सुताइन् चिसो लाग्छ भनेर। चिसोमा सुते तातोमा सुताइन् चिसो लाग्छ भनेर। बुढेसकालमा स्याहार गर्छ यसले मलाई भनेर। बुढेसकालमा स्याहार गर्छ यसले मलाई भनेर। माहिरे माहिरे। भगवान पनि पाइन्छ चेक गुरु चरणमा। भगवान पनि पाइन्छ बरु गुरु चरणमा। जन्म दिने आमा पाइँदैन ए भाइ यो जगतमा। जन्म दिने बाबा पाइँदैन ए भाइ यो जगतमा। दुनियाँमा कुन चिज हो जो यहाँ पाइँदैन। दुनियाँमा कुन चिज हो जो यहाँ पाइँदैन। सब थोक पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन, सब थोक पाइन्छ भाइ बहिनी हो। मेरो बुबा पाइँदैन, मेरो आमा पाइँदैन, मेरो आमा पाइँदैन। आफ्ना आफ्ना माता पिताको